सभामुख महोदय, सबभन्दा पहिला आज सम्माननीय प्रधानमन्त्रीज्यूको सुखद जन्मदिनको अवसरमा म उहाँको सफल नेतृत्वको सम्पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। कुरा आएका छन्, हेप्नुको पनि सीमा हुन्छ सभामुख महोदय। अमेरिकाले नेपाललाई लामो समयदेखि सहयोग गर्दै आयो, आफ्ना एजेन्सीहरू मार्फत, दूतावास मार्फत, सरकार मार्फत, र हामीले त्यसलाई स्वीकार गर्यौँ। तर आज हामी फ्रड बनेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता र यसको अन्तर्राष्ट्रिय छविमाथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ। हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो पछौटेपन, हाम्रो प्रविधिमाथिको कमजोर पहुँच माथि टेकेर हाम्रो राष्ट्रिय भावनालाई चोट लगाउने कामको बारेमा अब हामी के गर्छौँ, के भन्छौँ? सहयोग उहाँहरूले दिनुभयो, हामीले लियौँ, तर सहयोगको मोनिटरिङ कसले गर्न पाउनु पर्थ्यो र त्यो मोनिटरिङ किन भएन? जसले सहयोग दियो उहाँहरूको पनि जनताको करको पैसा आएको होला। त्यसो हो भने त्यो फ्रड हामीले गरेको हो कि त्यो फ्रडलाई स्वीकृति दिने काम उहाँहरूले पनि गरेको हो? म त्यो पनि भन्न चाहन्छु र मलाई लाग्छ अब हामीले आँखा खोल्नुपर्छ, कान खोल्नुपर्छ, हाम्रा सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्छ र उनीहरूले प्राप्त गरेको वैभव, धनी राष्ट्रहरूले प्राप्त गरेको वैभव गरिब राष्ट्रहरूको पनि हिस्सा हुनुपर्दछ। त्यसमा हाम्रो हक स्थापित हुनुपर्छ, सहयोग लिनुपर्छ, सहयोग पाउनुपर्छ। तर अब हामीले यो चाहिँ दृढतापूर्वक भन्नुपर्छ, हामी कुन सहयोग लिन्छौँ, कुन सहयोग लिँदैनौँ। ती सहयोगहरूले हाम्रो देशको जनजीवनमा, राष्ट्रिय जीवनमा के फरक पार्दछ, परिणाममा, परिमाणको मात्रै कुरा होइन, परिणाममा के फरक पार्दछ भन्ने कुरा आउनु पर्यो। नत्र भने जे पायो त्यही स्वीकार गर्ने कुराले हुँदैन। हाम्रो बजेटरी सिस्टमभित्र पनि ती चिजहरू चाहिँ पर्नुपर्ने हुन्छ। भारतमा छ, बङ्गलादेशमा छ, तर यहाँ सोझै अन्तर्राष्ट्रिय आइएनजिओहरू मार्फत फेरि लोकललाई दिने, अनि गाडी किन्ने, घोडा किन्ने, रिपोर्ट बनाउने, फेरि रिपोर्ट बनाउने, 10% यहाँ वास्तविक जनताले पाउने उद्देश्यमा खर्च हुने र बाँकी 90% फर्किने चिजलाई सहयोगको रूपमा लिने कि त्यो चाहिँ हाम्रो कमजोरीको रूपमा हामीले स्वीकार्ने, यो सोच्नुपर्ने हुन्छ। म बहुत स्पष्ट र नम्रताका साथ भन्न चाहन्छु, 2002 यता, सन् 2002 यता 2021सम्म नेपाल राष्ट्रले अन्तर्राष्ट्रिय विकास साझेदारहरू, दाताहरू, आइएनजिओहरूबाट प्राप्त गरेको खर्बौँ रकम करिब 21 खर्ब छ भनिन्छ र 2022देखि 2027को लागि प्रस्तावित झन्डै 669 मिलियन अमेरिकी डलर बराबरको, त्यसमा अरू पनि होला, डेनिसको होला, अर्को होला, अर्को होला, सबैको त्यसको अब एउटा प्रतिवेदन नेपाल राष्ट्रले बनाउनु पर्दछ र त्यो प्रतिवेदनमा कहाँ के कति रकम आयो, केमा खर्च भयो, के नतिजा प्राप्त भयो भन्ने कुरामा जसले सहयोग गर्नुभयो नेपालको हितै ठानेर ती मित्र राष्ट्रहरूले, उहाँहरूले पनि सहयोग गर्नुपर्छ र त्यो संसदको नोटिसमा रहनुपर्छ र आउँदो सहयोगको सन्दर्भमा सरकारले यति पैसा आउँदैछ, यो यो काममा खर्च हुँदैछ भन्ने कुरा संसदको जानकारीमा र छलफलको विषय बन्नुपर्छ भन्ने म माग पनि गर्न चाहन्छु। यसले हाम्रो सुशासनमा अघि धेरै मान्यज्यूहरूले अनेकौँ प्रश्नहरू उठाउनुभयो र चिन्ता जाहेर गर्नुभयो।
त्यसमा पनि हाम्रो देशलाई माथि उठाउन र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामी पनि पारदर्शी ढङ्गले काम गर्न सक्छौँ भन्ने कुरालाई चिनाउन पनि मद्दत गर्छ भन्ने मलाई लाग्छ। अर्को, अब हामीले कुन सरकार हुँदा के भयो भनेर हिलो छ्यापेर देश बनेन भनेर विरहको गीत गाएर बस्नुभन्दा देश कसरी बन्छ भन्ने एउटा रोडम्याप बनाउन सक्नुपर्छ। कार्यान्वयन गर्ने दृढता व्यक्त गर्नुपर्छ र खास गरिकन नेपाल सधैँ कमजोर हुनुको निम्ति हाम्रो उत्पादन र हाम्रो लगानी उत्पादनका क्षेत्रहरूमा र खपतको क्षेत्रमा आफ्नै उत्पादन आफ्नै खपतको एउटा सङ्गठित संरचना र प्रणालीको विकास गर्नुपर्छ। अनि मात्रै हामीले अरूसित झोली थाप्नु पर्दैन। कसैले भिखमगा भनिदिन्छ, कसैले फ्रड भनिदिन्छ, यो त हाम्रो देशमाथिकै प्रश्न उठ्यो। त्यस हिसाबले यो कुरा म राख्न चाहन्छु। अर्को पनि म स्पष्ट भन्न चाहन्छु, कुनै हिंताबोध बिना विदेश सम्बन्ध बिगार्ने, राष्ट्रिय सुरक्षा कमजोर पार्ने, आन्तरिक सामाजिक सद्भाव भड्काउने, पर्यावरण विनाश गर्ने खालका कुनै पनि सहयोगहरू नेपालले दृढतापूर्वक अस्वीकार गर्ने सामर्थ्य र हिम्मत राख्नुपर्छ सभामुख महोदय। त्यति कुरा हामीले गर्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने हाम्रो देश सर्कसका जोक्करहरूको हल्ले चलाए जस्तो बन्न पुग्छ र प्रकारान्तरले अहिलेको युक्रेनको हालत जस्तो हाम्रो देश बन्न सक्दैन भन्ने भन्न सकिन्न। त्यस्तो चिजबाट जोगाउनका निम्ति सत्तापक्ष र प्रतिपक्षको कुरा होइन, नेपाल राष्ट्रको कुरा हो, नेपाली जनताको कुरा हो। अब तसर्थ म अनुरोध गर्न चाहन्छु, सकिन्छ भने प्रधानमन्त्रीले नै त्यसलाई मोनिटरिङ गर्ने, त्यही मन्त्र मातहत नै मोनिटरिङ हुने गरी यो वैदेशिक सहयोग स्वीकार र यसको परिचालनको एउटा सिस्टमभित्र र जुन हाम्रो लेखा प्रणालीभित्र पनि अनिवार्य पार्ने गरी व्यवस्था मिलाउनु पर्दछ भन्ने मलाई लाग्छ। अरू केही कुरा छन् सभामुख महोदय। सरकारले राम्रो काम गरेन भनेर प्रमुख प्रतिपक्षले गुनासो मात्रै गर्नुभएको छैन, दिनदिनै चर्को स्वरले कराइराख्नु भएको छ। त्यो कर्नरबाट बसेर हेर्दा यो कुरा ठिकै जस्तो होला, ठिकै हो, सरकारले सोचे जति गर्न सकेन होला, तर किन गर्न सकेन भन्ने कुरा पटक पटक प्रधानमन्त्री चलाइसकेका नेताहरूलाई थाहा छ कि छैन? पटक पटक प्रधानमन्त्री चलाइसकेका, सरकारमा बसिसकेका नेताहरूलाई थाहा छ कि छैन? उहाँहरूको पालामा किन भएन? आज प्रश्न उठिरहेको छ र खुद मैले पनि उठाइरहेको छु, यो विषय यसअघिका प्रधानमन्त्रीहरू, यसअघिका सरकारहरूलाई जानकारीमा भएको कुरा, उहाँहरूले सोचेको कुरा नसोचेको कुराभित्र पर्छ कि पर्दैन? त्यसैले त्यो कुरामा सधैँ प्रतिपक्ष भन्ने चिज नेगेटिभ मात्रै हुन्छ जस्तो लाग्दैन, ध्वंसात्मक होइन होला, रचनात्मक नै होला। त्यसो हो भने तथ्यको आधारमा टेकेर बोल्नका निम्ति म अनुरोध गर्न चाहन्छु। सोचे जति भएनन्। अब एउटा कुरा चाहिँ के देखिया छ भने मन्त्रीहरू नम्बर पुगेन भनेर रुँदै हिँड्या देखिन्छ। मन्त्रीले रुँदै हिँड्ने होइन, काम गरेर देखाउने हो। काम गर्नु नम्बर पुगिहाल्छ नि, त्यति भयो भने हुन्छ भन्ने मलाई लाग्छ। अहिले आलोचना र खबरदारी गर्ने प्रतिपक्षको हक हो, जसलाई हामी सम्मान गर्दछौँ। र काम गर्नकै लागि सरकारले अध्यादेश लिएर आयो, सुशासनका लागि लिएर आयो, सहकारीको ठगीका विरुद्ध लिएर आयो, सामन्तवादको जरामुरा नष्ट गर्नको निम्ति भूमि सम्बन्धी अध्यादेश पनि लिएर आयो। त्यसमा मेरो प्रश्न छ सभामुख महोदय, ती अध्यादेशहरूको कन्टेन्टले यो देशलाई अगाडि बढाउँछ कि पछाडि धकेल्छ? सुशासनको निम्ति योगदान गर्दछ वा कुशासनको निम्ति मलजल गर्दछ? जनताको आशा र विश्वास भरोसा जगाउँछ वा निराशा बढाउँछ? त्यतातिर होइन। हामी सरकारमा छैनौँ भन्ने आधारमा समाजवादको दुन्दुबी बजाएर नथाक्ने साथीहरूले समेत सामन्तवादको अवशेषका रूपमा रहेको सामान्य जनताले, भूमिहीन जनताले, त्यो पनि दशौं लाख जनताले जमिन पाउने कुरा चुनावका बेलाको चुनावी मत माग्ने मसला बनाइरहने हो कि समाधान गर्नका निम्ति योगदान गर्ने, यो दृष्टिकोणको प्रश्न हो, सत्ता र प्रतिपक्षको प्रश्न होइन। सभामुख महोदय, यो चाहिँ मेरो खास गरिकन प्रमुख प्रतिपक्षलाई प्रश्न छ। के चाहन्छ प्रमुख प्रतिपक्ष? के भूमि सम्बन्धी सामन्तवादी अवश्य जिउँदै राखेर समाजवादको माला लगाएर हिँडिराख्ने हो मन्त्र जपेर, वा यो समस्याको समाधान गर्ने हो, वा चुनावको मसला बनाउने, जनताको समस्या जस्ता तस्तै राख्ने नौटङ्की गरिरहने हो? यसमा के गर्ने हो? प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक सोचोस्। यो मुद्दा जनताको मुद्दा हो, सरकारको मुद्दा होइन, प्रतिपक्षको मात्रै पनि मुद्दा होइन, साधारण नागरिकहरूको मुद्दा हो, जो खुल्ला आकाशमुनि बस्नु परेको छ, जो झरीमुनि बस्नु परेको छ, ती जनताहरूलाई न्याय दिलाउने, ती जनताहरूको मुहारमा खुसी लिएर आउने कुरा पनि हरेक सरकारको दायित्व हो। र यो सरकारले त्यो काममा हात हाल्दाखेरि अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो मात्रै भनेर कराइरहने के हो रचनात्मक प्रतिपक्ष भनेको? त्यो पनि म भन्न चाहन्छु। अर्को, अरू साथीहरूलाई हुन्छ सुशासन भन्नुहुन्छ, सबै बिगारे काङ्ग्रेस एमाले, आमामामा हामी त नयाँ गजब गरिहाल्छौँ, गर्नुहोस्, शुभकामना छ। त्यसो हो भने एउटा सामान्य प्रश्न छ, जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ। सहकारीमा बेमानी भएको कुरा, ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको समितिले निकालेको निष्कर्ष उप सरकारले कारवाही चलाएको हो? त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेस गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारवाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्, होइन भने जनताले उठाएको ठगी भएको विषयमा सुशासनकै निम्ति यो लिएर आउँदाखेरि सधैँ त्यही कुरा भन्नुहुन्छ। कसरी भयो त्यो? ल ल्याउनु नि त, ल्याउनु त्यो नागरिकता अर्को देशको छोडेको प्रमाण ल्याउनु नि त। त्यो चाहिँ किन नलिएर आएको नि अहिलेसम्म? त्यो चाहिँ के हो नि? छुट त पाएकै छ। यो एउटा कुरा मैले राख्न चाहेँ। त्यसैले मैले भनेको ठगीको पक्षमा कि विपक्षमा कता उभिने हो? प्रतिपक्षलाई पनि प्रश्न हो, कतापट्टि उभिने हो? चर्को कुरा गरेर मात्रै भोट बढ्ने हुँदैन। 84 त सबैलाई थाहा छ नि, आउँछ जान्छ, जसलाई जनताले पत्याउँछ नि त्यसले भोट पाउँछ, बाँकी कुरा के छ र? अब अर्को पनि छ कुरा। अब राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने, प्रतिशोध भयो भनेर त अर्को थरी उफ्रेर डे वानदेखि यहाँ कराएको कराइ नै हुनुहुन्छ। ठिकै हो, यो त कराउने ठाउँ त हुँदै हो, पाइन्छ कराउने। यो के हो त? सरकार मन नपर्न सक्छ के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी इन्भर्टेड कमाभित्रको वामपन्थी, उग्र वामपन्थी पनि भन्दिन्न, दक्षिणपन्थ ढल्केको वामपन्थी पनि भन्दिन्न, त्यसको र दक्षिणपन्थी विचार बोक्ने र वामपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो, सहमति त्यसमा हो। याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन। यो 21औं शताब्दी हो। के गर्न राजा फर्काउने? 59 साल असोज कति पो गते हो फर्काउन? 61 साल माघ 19 गते फर्काउन?
के का लागि राजतन्त्र फर्काउने, के पाइन्छ? अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन, सम्भवै छैन। नभएको कुरामा के त्यो ए इलम नभए जस्तो गर्नुहुन्छ? यो फेरि मलाई अचम्म लाग्छ सभामुख महोदय। म अलिअलि बुझ्ने भएदेखि मैले सुने, निर्विकल्प पञ्चायती व्यवस्था अनि राजतन्त्रको विकल्प छैन। खोइ 36 सालदेखि सुनियो, के रहेछ त भनेर बुझ्न खोज्यो, आन्दोलनतिर पनि लाग्यो। काङ्ग्रेस कम्युनिस्टलाई के अरे भेडाका छाला ओढेका बसाहरू पनि भनेर जुलुस बानेश्वर त्यतिखेरको सेराटनदेखि कतासम्म पनि कुदेकै थिए। तिनै पात्र हुन्, तिनै प्रवृत्ति हुन्, तिनै अनुहार हुन्। अहिले पनि राजा फर्काउने, के फर्काउनुहुन्छ? फर्केदेखि आफू फर्किनुहोस् न, छोडिदिनुहोस् के त्यो, त्यसले फर्काउनेवाला छैन, आफू फर्किनुहोस् न। र मेरो अर्को एउटा भनाइ के छ भने सभामुख महोदय, म सिधासिधी नै भन्छु, टिकट काटिदिनु कि पोखराबाट काठमाडौँ फर्किने, जुलुस नलाउनु। अब सङ्घर्ष गर्नु पर्दैन प्रमुख प्रतिपक्षले, सङ्घर्ष कहिल्यै गर्न नपर्ने, सरकार बदल्न सङ्घर्ष गर्नुपर्ने व्यवस्था होइन लोकतान्त्रिक गणतन्त्र। बहुमत पुर्याउने, सरकार बनाउने, बढी भोट ल्याउने, चुनाव जित्ने, बहुमत पुर्याउने, सरकार बनाउने, चित्त बुझेन भनेदेखि अविश्वास प्रस्ताव लिएर आउने, बहुमत बनाउने, सरकार हटाउने, आफ्नो सरकार बनाउने। त्यत्तिका निम्ति केलाई सडक तताउनु पर्यो? फेरि सडक तात्दै त गएको छ नि, अब गर्मी लागेको, पानी परेन सभामुख महोदय, कुन दिनदेखि डढेलो लाग्छ, त्यो पनि हाम्रै कारणले लाग्यो भन्नुहुन्छ कि तातेर देशभरि डढेलो सल्किसक्यो आन्दोलनको भन्नुहुन्छ होला, आगलागीको सल्किन सक्छ, सरकारले समयमै ख्याल पुर्याओस्, गृहमन्त्रीज्यू ध्यान दिनु होला, आगो लाग्नुभन्दा अगाडि नै कुवा खन्नु होला, बाढीमा जस्तो अलिअलि गडबड नहोस्, त्यो चाहिँ खबरदारी हामी पनि गर्छौँ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु।
अलिकति सभामुख महोदय, अलिकति चाहिँ एउटा कुरा भन्नै पर्यो, त्यो के हो भन्दाखेरि अहिले धेरै गम्भीरतापूर्वक उठिरहेको छ, माओवादीले आफ्नो कित्ता क्लियर गरोस्। दक्षिणपन्थी यात्रा हो कि समाजवादी यात्रा हो, व्यवस्था बदल्न खोजेको हो कि सरकार बदल्न खोजेको हो? यो संस्थापन हो काङ्ग्रेस एमाले 2007 सालदेखि यता। यो सरकार मात्रै होइन, यो संस्थापन हो नेपाली राजनीतिको। त्यति कुरा ख्याल गरेर चल्दिनका निम्ति अनुरोध गर्न चाहन्छु र नयाँ शक्तिहरूलाई भन्न चाहन्छु, यो सहकारीको ठगीको पक्षधरता लिएर नयाँ शक्तिको निर्माण चाहिँ हुँदैन है हजुर हो, रिसानी माफ होला। धन्यवाद सभामुख महोदय।
मान्य सदस्य देवेन्द्र पौडेल।